सुरुमा हामीले स्टार्ट पाइसकेपछि पावर प्लेको एक ओभरभन्दा पहिला हामीले त्यो प्लानिङ गरेको थियौँ कि अब स्टार्ट पाइसकेको छ, सकेसम्म इनिङलाई डिपसम्म लिएर जाऊँ। दुइटैले स्टार्ट पाइसकेको छ, सकेसम्म 40, 45सम्म लिएर जाऊँ दुवैजनाले। अनि आउने ब्याट्सम्यानहरूलाई पनि सजिलो हुन्छ, किनभने अब स्पिनर आयो भने विकेट त्यति सजिलो थिएन स्पिनरलाई खेल्न। त्यतिले हामीले त्यो सोचेको थियौँ कि अब दुईजनामध्ये एकजनाले लास्टसम्म खेल्नु पर्यो।
पाकिस्तान र भारतसँग खेल्नुको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? हामीले अरू कन्ट्रीसँग खेलिरहेको छौँ, जितिरहेको छौँ, एउटा हाफ सेन्चुरी पनि हाल्नुभएको थियो, तर यो दुईवटा हेभी वेटसँग खेल्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँको लागि? ड्रिम्स कम्स ट्रु टाइपको भयो कि भएन गेम? बच्चैदेखि हेरिरहेका खेलाडीहरूसँग खेल्न पाउँदाखेरि कस्तो भयो एक्सपिरियन्स?
होइन, एकदमै लाइक अब बच्चैदेखि त्यो प्लेयरहरूलाई टिभीमा हेरेर सिक्ने, एडमायर गर्ने प्लेयरहरूसँग खेल्दाखेरि एकदमै त्यो राम्रो एक्सपिरियन्स भनौँ न। अब उनीहरूले फिल्डमा आफूलाई कसरी प्रेजेन्ट गर्छन्, म्याचभन्दा पहिला आफूलाई कसरी प्रिपेयर गर्छन्, त्यो कुराहरू सिक्न पायो र उनीहरूको बडी ल्याङ्ग्वेज ग्राउन्डभित्र कस्तो छ, पार्टनरसिप भइरहेको बेला पनि उनीहरू कसरी रियाक्ट गरिरहेको छन्, हरेक बलमा कसरी रियाक्ट गरिरहेको छन् त्यो हेर्न पाइरहेको छ। ब्याटिङमा उनीहरूको इन्टेन्ट कसरी छ, कुन बललाई कसरी खेलिरहेको छन्, त्यो सबै कुरा हामीले देख्न पायौँ। इभन त्यो पाकिस्तानको गेमसँग पनि उनीहरूको 3 विकेट चाँडै जाँदा बाबर आजम र इफ्तिखारले कसरी पार्टनरसिप बिल्ड गर्यो, आफ्नो स्टार्टलाई कसरी क्यापिटलाइज गर्यो उनीहरूले र लास्टसम्म कसरी एउटा राम्रो टोटल बोर्डमा राख्यो भन्ने खालको कुराहरू सिक्न पायो।
तपाईँको चाहिँ कस्तो कुनै आइडल कोही हुनुहुन्थ्यो त्योसँग खेल्न पाउँदाखेरिको वाउ मोमेन्ट केही छ तपाईँको आइडल?
आइडल अब त्यति बेला स्क्वाडमा हुनुहुन्थेन उहाँ केएल राहुल, तर विराट कोहलीलाई अभियसली बच्चैदेखि हामी हेर्दै आइरहेको उहाँलाई र जसरी उहाँको ब्याटिङ छ त्यो लाइभ हेर्न पाइएन त्यो भनौँ न, त्यही पनि उहाँसँग खेल्दा एकदम खुसी लाग्यो।